दोस्रो क्यामेराम्यान गट। ल,
हार्दिक स्वागत हाम्रो भतिजलाई।
फोटो हेरेको र यो स्थलगत भ्रमण गरेको कति फरक हुन्छ भन्ने कुरा चाहिँ उहाँले आफै एकछिनमा भन्नुहुन्छ। उहाँले फोटोमा कस्तो के गर्नुभएको थियो, यहाँ आएपछि के लाग्यो भन्ने कुराहरू उहाँले राख्नुहुन्छ। अब हाम्रो यो फोम्बो आओजोङ कल्याणकारी समाजको हाम्रो एउटा संस्कार चाहिँ के छ भन्दाखेरि देश विदेशबाट हाम्रा दाजुभाइ चेलीबेटीहरू आउँदाखेरि यो चाहिँ अनुगमन भ्रमणमा निस्किँदाखेरि यसो केही पनि छैन हाम्रो गर्ने त, मात्र उहाँहरूले त्यत्रो सेवा सहयोग गर्नुभए बापत यसो दाजुभाइ भेला हुने, चिनजान गर्ने। त्यसो हुनाले अब हाम्रा भतिज युके समितिका अध्यक्ष लक्ष्मी आओजङज्यूलाई यसो खादाले सम्मान गरिदिनु हुनको निमित्त अब हाम्रो फोम्बो आओजङ दाजुभाइ बिचबाट ज्येष्ठ नागरिक 89 वर्षका हाम्रा बाबै, अब गर्नुपर्ने चाहिँ अध्यक्षलाई लाउनु पर्ने, तर अध्यक्षको बाउले लगाइदिँदैछ।
अभी दोस्त काका। ल
चाहिँ खादाले सम्मान गरिदिनु हुन म हाम्रा बाबैलाई यहाँ उठेर चाहिँ खादा लगाइदिनु हुन म अनुरोध गर्दछु।
ल,
अब ल, ताली ताली, जोरदार ताली बजाओ।
तेस्रो फटाफट एङ्करिङ।
ल यहाँबाट चाहिँ दोस्रो ज्येष्ठ नागरिक हाम्रा चाहिँ अब यहाँ धरानका चाहिँ अग्रज ज्येष्ठ नै हुनुहुन्छ हाम्रा इन्द्र दाई।
हो, क्यामेराम्यान गट। ल ल काका आसन ग्रहण गरिहाल्नु, बसिहाल्नु, तपाईँ उभिने।
ल त्यसपछि ल ल होइन ज्येष्ठ नागरिक चाहिँ आसन गर्नुपर्ने। अब चन्द्र दाई ल
केटा। ल, हार्दिक स्वागत हाम्रो भतिजलाई। ल ल, स्याहारो। ल नेक्स्ट।
ल हाम्रा दाई तेस्रो।
तेस्रोमा आज त चौथोमा आयो नि।
आज चौथोमा। ल, सिङ्गापुर क्यान्टिन्जेन्ट, सिङ्गापुर क्यान्टिन्जेन्टको तर्फबाट। ल, क्यान्टिन्जेन्टै भन्छ होइन ठिकै भने। अरूले भन्ने त मिस भन्ने थियो, मैले क्यान्टिन्जेन्ट भने। ल, सिङ्गापुर क्यान्टिन्जेन्ट।
ल अब अध्यक्ष आफैले
अब
उसको पालो आयो। ल
है
ल, स्याबास। ल, अब अरू क्रमैसित
क्रमश लाउँदै जाऊ ताली।
ताली लाइन लाग, डिसिप्लिन, अनुशासन, फोम्बो आवाजहरूको लाइनमा, लाइन लाइन अप।
यता यता
आइज आवाजङ।
एकदमै राम्रो।
ए चन्द्र, ओ कुवेर फोम्बो। ल
ल, अब कसको आयो? ल अर्को।
यो त
ल ल, धनेन्द्र सुब्बा।
स्याबास। सुब्बा फोम्बो। अब सुब्बा मात्रै कि फोम्बो पनि हो? फोम्बो।
ल, अर्को के अरे, के नाम पर्यो हौ?
ल, हेम हेम।
हेम।
ल ओके।
हेम फोम्बो।
ल
ल ल, रोशन फोम्बो।
तँलाई दिउँ बेटा? छैन? ए लगाइस्। ल ल ल
ल, रोशन फोम्बो।
ल ल, हाम्रो दिल्ली फोम्बो दाजुभाइ पर्यो है,
ल, अब यहाँ हाम्रो दिल्ली फोम्बो दाजुभाइ पनि परे।
दाजुभाइ है।
दाजुभाइ पर्यो। ल, अब अर्को।
हजुर राजु।
ल, राजु फोम्बो दाजुभाइ नै पर्यो।
आयो
आउन ल, को बाँकी छ?
आइज न, यहाँ माल छ नि।
ललित फोम्बो भएपछि त्यहाँ तिनजना
को बाँकी छ?
फिकर नगर न।
आइज ल,
है
ल,
यहाँ छ नि त। मसँग आएन ललित र मसँग त हुन्छ।
उतापट्टि बस्छ, उतापट्टि, यताबाट।
बाख्रा फुटे जस्तो भयो, अलिक उता जान जान्छ कि यता आइज कि उता जा।
स्याबास। तपाईँ
हो नि त नि,
ओझाङ फोम्बो दाजुभाइ पर्छौ, दाजुभाइ पर्छौ।
बाख्रा फुटे जस्तो हुन्छ नि त। तिमीले खिचिदेऊ ल।
दाजुभाइ हो तपाईँ।
लाइभ हो।
तिम्रो दाजुभाइ। ल ल, हाम्रो टर्निङ हाङ जान्छ बेटा।
अब मेरो पालो। अब टोडिङहाङ युट्युबर, युट्युबर रक्षा गरो।
अरे हो, अरे यो त बालेनले हिजो लगाएको थियो त, बालेनले लगाएको थियो।
बालेनले लगाएको थियो। आज हामीले युके समाजको अध्यक्ष लक्ष्मी आवाजलाई लगाइदिनु पर्छ नि हौ।
ल
ल आसन ग्रहण गर्नु।
होइन, उसले आफै लगाएको।
ओके, ल समयमै आएर सबैसँग चिनजान गराइसक्यो।
गुड गुड गुड, स्याबास।
अब युकेबाट आउनुभयो हाम्रा भतिजलाई यसो यहाँ के कस्तो लाग्यो, यहाँको चाहिँ नि यो अनुगमन भ्रमण, यसो दुई शब्द।
कल्याणकारी समाज केन्द्रीय समितिका अध्यक्ष हाम्रो काका ललितज्यू, साथै यस भवन निर्माण संरचनाको चाहिँ नि संयोजक हाम्रो चन्द्र सर, अनि मैले मान्नुपर्ने आदरणीय बाजे र उपस्थित सम्पूर्ण काका, भाइ, दाजुभाइ सम्पूर्णलाई एकमुष्ट मेरो सेवा नमस्कार भन्न चाहन्छु अनि हार्दिक सम्मान चाहिँ म व्यक्त गर्न चाहन्छु।
ताली ताली बजा।
यहाँ हाम्रो अध्यक्षज्यूले अघि नै कुरा जानकारी दिइसक्नु भएको छ। म चाहिँ अहिले युके प्रवास भनौँ न, हाम्रो पनि एउटा दाजुभाइ संस्था फोम्बो आयोजन समाज युकेको चाहिँ मैले लास्ट 2 इयर्सदेखि चाहिँ अध्यक्षको एउटा नेतृत्व गर्दै आइरहेको छु। अब मेरो करिबन 1 वर्ष बाँकी छ, हाम्रो 3 वर्षको चाहिँ नि कार्यकाल रहने हामीले चाहिँ पारित गरेको छौँ।
कार्यकाल।
र अब वास्तविक कुरो यो हाम्रो फोम्बो आयोजन भवन निर्माणको सन्दर्भमा भन्नुपर्दाखेरि यहाँ काकाहरूले दाजुभाइहरूले हरेक दिन तपाईँहरूले चाहिँ अपडेट दिनुभएको हामीले अनलाइनबाट चाहिँ देखिरहेको थियौँ। जुन दृश्यहरू देख्नु पाउँदाखेरि हामीलाई एकदमै मेरो चाहिँ नि एउटा कस्तो लाग्थ्यो भने एकदमै गर्व लाग्थ्यो क्या काका है। अनि अब मनले चाहिँ अब भनौँ न, अब म पनि गएर चाहिँ त्यो ठाउँमा गएर चाहिँ केही अब भौतिक रूपले सहयोग गर्नु सकौँ भन्ने एउटा सधैँभरि मैले सोचिरहन्थेँ। तर अब विदेशको ठाउँमा बसेर आफ्नो अब ड्युटी पनि गर्नुपर्ने अब बाध्यतावश त्यसरी बसियो। तर अब यस्तो अवसर पनि जुट्दो रहेछ कि नेपालको अब छुट्टी आउँदाखेरि हाम्रो एकदमै छोटो समय हुन्छ 28 दिनको। त्यो समयको चाहिँ नि सही सदुपयोग गरौँ कि भनेर चाहिँ एउटा अवलोकन गर्ने अवसर आज सही तरिकाले यहाँ आइपुग्नु सफल भइयो। र काकाहरूले दाजुभाइहरूले सम्पूर्ण अब भनौँ न मैले मान्नुपर्ने आदरणीय अग्रज काकाहरू पनि अब यहाँ आइदिनु भएको छ। मलाई एकदम खुसी लाग्यो तपाईँहरूको यो सर्वप्रथम त अब यो स्वागत गरिदिनु भएको खण्डमा म यहाँहरूलाई मेरो हार्दिक धन्यवाद र यहाँहरूलाई मेरो सम्मान व्यक्त गर्न चाहन्छु। र अब यो भवन निर्माण सम्बन्धमा भन्नुपर्दाखेरि बिल्डिङको यो जुन चाहिँ भवनको सुरुवाती अवस्थादेखि जिरो लेभल, यो ग्राउन्डको जिरो लेभलदेखि लिएर अहिलेको अवस्थासम्म यो जति पनि यो कार्यनीतिहरू तपाईँहरूले गरिदिनु भएको छ, एकदमै यसको चाहिँ नि हामीले प्रशंसा गरेर प्रशंसा गर्नु नसकिने अवस्था भन्दाखेरि यसको गति चाहिँ यस्तो मजाले एकदमै मजाले बढिरहेको अवस्था हामीले देखेको थियौँ र म आज अवलोकन गर्नु पाएँ। र अघिका अध्यक्षजीले भन्नुभयो जस्तै अनलाइनबाट सञ्जालबाट हेरेको भन्दा पनि ग्राउन्डमा आएर अवलोकन गरेर चाहिँ यसो हेर्नु पाउँदाखेरि साँच्चै मैले सोचेको भन्दा पनि एकदमै राम्रो व्यवस्थित तरिकाले कुनै पनि कोठा खेरो नजाने गरी एकदमै ठक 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 आफ्नो आफ्नै उसमा चाहिँ व्यवस्थित तरिकाले चाहिँ निर्माण गर्नुभएको रहेछ। एकदमै खुसी लाग्यो। र अब ग्राउन्ड एरियामा बाहिर हेर्दाखेरि यो स्पेस पनि एकदमै मिलेको ठाउँ। अब अहिले पनि अब अझै पनि गर्नुपर्ने कामहरू बाँकी कामहरू धेरै रहेछ। त्यसले गर्दाखेरि अब यो संरचना भन्ने कुरो चाहिँ आउँदो पिँढीको लागि पछिल्लो पुस्तासम्म रहने एउटा जिउँदो इतिहास हो। त्यसले गर्दाखेरि मेरो एउटा सोचाइबाट चाहिँ मैले के भन्न चाहन्छु भने मेरो व्यक्तिगत एउटा भनाइलाई चाहिँ म यहाँहरूलाई जानकारी दिन चाहन्छु। भोलि गएर चाहिँ नि अब कतै गर्दै जाँदाखेरि भवन निर्माणको चाहिँ नि खर्चमा कतै कमी कमजोरी भयो भने फेरि पनि हामीले रकम थप्ने अथवा केही गरेर चाहिँ नि हामीले पुरा गर्नैपर्छ भन्ने एउटा जुन चाहिँ मन लिएर मैले सोचिरहेको छु। र हामी युकेमा बसेर पनि हाम्रो एउटा समाज हामीसँग छ र हरेक दुःख सुखमा चाहिँ दाजुभाइ फोम्बो आयोजनभित्र परिआएको खण्डमा जस हाम्रो एउटा जुन संस्था छ, हामीले परेको बापत चाहिँ केही अब सकेसम्मको चाहिँ आर्थिक सहयोगसम्म चाहिँ हामीले चाहिँ प्रावधान गर्न सक्ने खालको चाहिँ नि हामीले।
सोचिरहेको छौँ, त्यो हामी सधैँभरि पोजिटिभ रहने गरेको छौँ। र विशेष गरेर अब यहाँ धरानमा स्थायी रूपमा बस्नुहुने सबै दाजुभाइ, खुम्बु आयोजन दाजुभाइ, विशेष गरेर काकाहरू, यहाँको अग्रज काका दाजुभाइहरू, तपाईँहरू दैनिकी रूपमा यहाँ आएर चाहिँ तपाईँहरूले चाहिँ नि यहाँको विषयमा चाहिँ दिशानिर्देश दिँदै तपाईँहरूले अपडेट गराउनु भएको छ। तपाईँहरूको व्यस्तताको बावजुद पनि हाम्रो एउटा समग्र खुम्बु आयोजनको लागि चाहिँ नि एउटा भवन निर्माणलाई चाहिँ पुरा गरौँ भनेर चाहिँ तपाईँहरू लागि पर्नु भएको छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई धन्यवाद दिएर पनि हामीले बाहिर बस्ने हामी जो दाजुभाइहरू छौँ हामीले धन्यवाद दिएर पनि पुग्दैन जस्तो लाग्छ। किनभने आफ्नो आफ्नो काममा व्यस्त हुन्छ, तथापि त्यही कामले पनि छाती राखेर यहाँ आएर सधैँ यसो दिशानिर्देशन दिएर चाहिँ नि यो भवन निर्माणको चाहिँ नि भनौँ न एउटा फिनिसिङ अप लेभलमा पुर्याइसक्नु भएको रहेछ। र भित्र गएर हेर्दाखेरि मैले सोचेको भन्दा पनि अति सुन्दर, हरेक कोठा कोठामा चाहिँ नि मजाले चाहिँ नि स्पेस एउटा खेर नजाने गरी चाहिँ नि पुरा व्यवस्थित तरिकाले निर्माण हुँदै गरेको अवस्थामा रहेछ। र एकदमै सेटिस्फ्याक्सन, एकदमै मनमा सेटिस्फ्याक्सन लागिरहेछ। भन्दै अब योभन्दा धेरै त नभनौँ कि कसो भयो काकाहरू, हजुर दाजुभाइहरू होइन, अब छोटो एउटा भनाइ मात्रै राख्नु चाहेँ। मैले यत्रो प्रोग्राम तपाईँहरूले गर्नुहुन्छ भनेर मैले सोचेको थिइनँ। यसो भेटघाट कार्यक्रम, अब यसो दाजुभाइ यसो मिलजुल गर्ने भन्ने कुरा लिएर आएको। अब यहाँनिर तपाईँहरूले भव्य स्वागत गर्नुभयो, यसको लागि मेरो हृदयदेखि नै तपाईँलाई हार्दिक नमन, हार्दिक नमनको साथ तपाईँहरूलाई सम्मान गर्दै मेरो तर्फबाट मेरो आजको छोटो भनाइ यहीँ म अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ताली।